इजलासबाट पास गरिएको छ। कल्याण कुमार श्रेष्ठ त्यति बेलाको प्रधान न्यायाधीश हुनुहुन्थ्यो। उहाँहरूको चलखेलमा, उहाँको छोराको चलखेलमा भनेर भन्न चाहिँ आइरहेछ, हल्ला चाहिँ त्यस्तो आएको छ, कतिसम्म सत्य हो होइन, तर यो ठुलो भुल हो, यो राष्ट्रलाई मारिएको हो। तपाईँको त्यो नम्बर लागू गर्न पनि कारण के हो? दोस्रो कुरो तपाईँको यो नम्बरबाट के हुन्छ भने सुरक्षाको दृष्टिकोणबाट पनि हाम्रा प्रधान सेनापति कहाँ गए, हाम्रा गृहमन्त्री कहाँ गए, हाम्रा प्रधानमन्त्री कहाँ गइरहेको छन्, हाम्रो राष्ट्रपति कहाँ गइरहेको छन्, हाम्रा मुख्य सचिव कहाँ गइरहेका छन्, गृह सचिव कहाँ गइरहेका छन्, परराष्ट्र सचिव परराष्ट्र मन्त्री कहाँ गइरहेका छन्, विदेशीले सजिलैसँग हेर्न पाउने भयो। पुर्खाले आर्जेको सम्पत्ति बेच्नै पर्ने, त्यो राजा महेन्द्रको पालामा जर्मनमा त्यो किनेको चाहिँ जग्गा हो त्यो राजदूतको लागि, बासको लागि तपाईँको भाडा तिर्नुपर्छ नि, गर्नु मिल्छ?
हो।
तपाईँको चाहिँ खुल्लाम खुल्ला चाहिँ नि नेपालमा तिब्बत 348, त्यसैको लागि यो देशमा 62-63 को आन्दोलनको डिजाइन गरिएको हो। त्यसपछि तपाईँको त्यो भने त हाम्रो सिमाना क्षेत्रमा, ठ्याक्कै सिमाना क्षेत्रमा छिमेकी मुलुकको सीमा नजिक आसपास त हो तपाईँको ती रक्सोल र त्यो चाहिँ नि निजगढ। अनि कराउने भनेको अब कराउने चेतनशील नागरिक भनेको विदेशमा छन्, 50-62 लाख युवा, 50 देखि 65 लाख युवा विदेशमा छन्। अनि तपाईँको त्यो युवालाई त के छ त भन्दाखेरि ऊ त बाहिर बसेर फेसबुकमा हेर्ने र कराउने भन्दा उसको केही पनि छैन आवाज। यो देशको नागरिकहरूले पनि रातारात आफ्नो नागरिकता चेन्ज परिवर्तन हुँदा भोलिपल्ट थाहा पाउने छन्, नउठ्ने हो भने यो दुर्भाग्य छ। तपाईँ हामी जस्तो दुई चारजनाले कराएर शत्रुता मोलेर यहाँ अहिलेसम्म केही हुने पनि मैले देखेको छैन।
दर्शकवृन्दहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि पूर्व सुरक्षाकर्मी परिषद नेपालका केन्द्रीय प्रवक्ता तथा राष्ट्रिय झन्डा सम्बन्धी अभियन्ता हेमशङ्कर गिरीजी हुनुहुन्छ। आज हामी विशेष गरी पछिल्लो समसामयिक घटनाक्रममा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई इन्द्रेणी खबरमा।
हजुर धन्यवाद यहाँलाई पनि।
आराम हुनुहुन्छ?
एकदम मलाई त आराम छ, मुलुकलाई आराम छैन, छैन छैन।
मुलुकलाई आराम छैन पक्कै पनि। यति बेला इम्बोस नम्बर प्लेटको जुन चर्चा छ यतिखेर अनिवार्य गर्न लागेको छ, यसको विरोधमा चाहिँ तपाईँले बेला बखतमा समय समयमा यो विषय उठिरहँदाखेरि चाहिँ विरोध जनाइरहनु भएको थियो। अब अहिले यसलाई अनिवार्य गर्न लागिरहँदाखेरि चाहिँ इम्बोस नम्बर प्लेटसँग जोडिएर चाहिँ यो देवनागरी लिपि नराखेको विषयमा विभिन्न विरोधका आवाजहरू नगुन्जिएका होइनन्। यो अनिवार्य गर्न लागेको छ। तपाईँले पटक पटक यो सम्बन्धी विरोध गर्दा गर्दै पनि तपाईँ लगायत देशैभरि धेरै व्यक्ति सङ्घ संस्थाले यो विषयको विरोध गर्दा गर्दै पनि यो इम्बोस नम्बर प्लेटलाई चाहिँ अनिवार्य गर्नको लागि किन हतार गरिरहेको छ सरकार, यातायात विभाग?
मलाई भन्न दिनुहोस्, यसको पृष्ठभूमि भन्छु म। यो अघिल्लो सरकारकै पालामा भन्दा पनि योभन्दा अगाडिको कम्युनिस्ट सरकार आउनुभन्दा अगाडि जति बेला यो नेपाली काङ्ग्रेसको एकजना उपसभापति तराईका के अरे
विमलेन्द्र निधि।
विमलेन्द्र निधि, उहाँको पालामा यो योजनाबद्ध ढङ्गले भित्राइएको, यो एउटा देश बेचिएको हो, यो पनि यो एउटा मुलुक बेचिएको उदाहरण यो पनि हो एउटा। त्यसको लागि त्यति बेला नागरिकहरूले यो हुँदैन, यो मुलुकको हाम्रो देवनागरी लिपिको माथिको आक्रमण, भाषा संस्कृतिमाथिको आक्रमण, त्यसलाई लोप गराउनको लागि हुनेछ र त्यसमाथि हाम्रो सुरक्षासँग पनि जोडिएको छ। हाम्रा महत्त्वपूर्ण व्यक्तिहरू, हाम्रो राष्ट्रको उच्च तहमा निर्णायक तहमा बसेका व्यक्तिहरू लगायत कतिपय राष्ट्रको अत्यन्तै संवेदनशील अङ्गमा बस्नुभएका त्यस्ता अङ्गका प्रमुखहरूलाई सुरक्षाको दृष्टिकोणबाट पनि त्यो इन्बोस नम्बर प्रयोग गर्नु हुँदैन भनेर सर्वोच्च अदालतमा मुद्दा हालेको थियो। सर्वोच्च अदालतले तपाईँको चाहिँ आन्तरिम आदेश जारी गरेको थियो, बन्द गरेको थियो। त्यसपछि ठुलै चलखेलमा, ठुलै आर्थिक लेनदेनमा, विदेशीको दबावमा के गरे त भने अदालतमा पनि प्रभावमा पारेर सर्वोच्च अदालतमा कहिले पनि त्यसको दोहोऱ्याएर रिट गर्न नपाउने गरी तपाईँको संवैधानिक इजालसमा बाट निर्णय गरे। पहिला त्यसभन्दा अगाडि अदालत, सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले आफैले गरेको निर्णय यो खारेज, यो लागू गर्नु हुँदैन भनेर यसलाई रोक्नको लागि आन्तरिम आदेश जारी भएको थियो। त्यसैलाई खारेज गर्दै पुनः संवैधानिक इजालसबाट पास गरिएको छ। कल्याण कुमार श्रेष्ठ त्यति बेलाको प्रधान न्यायाधीश हुनुहुन्थ्यो। उहाँहरूको चलखेलमा, उहाँको छोराको चलखेलमा भनेर भन्न चाहिँ आइरहेछ, हल्ला चाहिँ त्यस्तो आएको छ, कतिसम्म सत्य हो होइन, तर यो ठुलो भुल हो, यो राष्ट्रलाई मारिएको हो। तपाईँको त्यो नम्बर लागू गर्न पनि कारण के हो?
आज तपाईँको चाहिँ नि त्यो इन्बोस नम्बर एउटा मानौँ अन्तर्राष्ट्रियसँग मिलाउनै खोजेको हो भने पनि यो नेपालको दूरदराजमा बसेका, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दूरदराजमा बसेका मेरो समाजका मेरो ठुलबुवा, काका काकी, दिदी बहिनी, फुपू फुबाजुहरू साधारण साक्षर भए तापनि त्यो इन्बोस नम्बर पढ्न सक्नुहुन्छ? त्यो सम्भव छ? नेपालको शिक्षाको विकास भएको कति नै भयो र? पहिलो कुरा त्यो। दोस्रो कुरो तपाईँको यो नम्बरबाट के हुन्छ भने सुरक्षाको दृष्टिकोणबाट पनि हाम्रा प्रधान सेनापति कहाँ गए, हाम्रा गृहमन्त्री कहाँ गए, हाम्रा प्रधानमन्त्री कहाँ गइरहेको छन्, हाम्रो राष्ट्रपति कहाँ गइरहेको छन्, हाम्रा मुख्य सचिव कहाँ गइरहेका छन्, गृह सचिव कहाँ गइरहेका छन्, परराष्ट्र सचिव परराष्ट्र मन्त्री कहाँ गइरहेका छन्, विदेशीले सजिलैसँग हेर्न पाउने भयो।
त्यो हेर्न पाउँछन् विदेशीले, कसरी हेर्न पाउँछन् त्यो अलिकति बताइदिनुहोस् त।
त्यो डिभाइस हुन्छ नि त, त्यो डिभाइस त्यो पूर्वाधार। पहिलो कुरा तपाईँलाई म अर्को कुरा यहाँ लज्जास्पद कुरो, लाज मर्नु कुरा यिनीहरूलाई यस्तो पनि छ कि त्यो डिभाइस त्यो पूर्वाधार खडा गर्नुपर्छ, चारैतर्फ राख्नुपर्छ उपत्यका, जस्तो काठमाडौँ अथवा काठमाडौँ उपत्यका अथवा पोखरा उपत्यका, यस्तो सबै महत्त्वपूर्ण चाहिँ सहरहरूमा त्यो चाहिँ त्यसको डिभाइसहरू राख्नुपर्छ। त्यसको त्यो एउटा चाहिँ त्यसलाई रेकर्डिङ गर्ने, त्यसको रेकर्डिङ हुने एउटा डिभाइस, त्यसको एउटा पूर्वाधार हुन्छ। ठ्याक्कै मैले त्यसको मेसिनको नाम भन्न आएन अहिले, बिर्सेँ। तपाईँको त्यो त जडानै भएको छैन। अनि यहाँ त्यो ठेकदारलाई चलखेलमा त्यो चाहिँ विश्व ब्याङ्कले ब्ल्याक लिस्टमा राखेको कम्पनीलाई ल्याएर यहाँ अहिले चाहिँ त्यो इम्बोस नम्बरको प्लेट बनाउने ठेक्का दिएको छ। त्यहीँ भारतमा हाम्रो मुलुक छिमेकी मुलुकमा भारतमा इम्बोस नम्बरको कति पर्छ यहाँहरूले बुझ्न सक्नुहुनेछ, त्यसको मूल्याङ्कन निकाल्न सक्नुहुनेछ, हाम्रोलाई कति भनिएको छ होइन। यस्तो खालको छ। यो त चलखेल हो, आर्थिक चलखेल हो पहिलो कुरो। दोस्रो कुरो विदेशीले हाम्रो भाषामाथि, पहिलो कुरो हाम्रो नेपाली भाषाको महत्त्वको कुरा गरौँ न। भाषा मानव समाजको सर्वोत्तम प्राप्ति हो नि। सबै जीवन प्राणीहरूले आफ्नो भाषा हुन्छ, प्राणीहरूको आफ्नो भाषा हुन्छ, कथ्य हुन्छ, लेख्य हुन्छ, साङ्केतिक वा रूपमा कुनै पनि भाषा, कुनै पनि रूपका लेख्य भाषाहरू हुन्छन् नि। तपाईँको त्यसलाई लोप गर्नको लागि, त्यसैलाई लोप, त्यो महत्त्वपूर्ण प्रभावशाली जुन हाम्रो भाषालाई लोप गर्नको लागि लेख्य भाषाको चाहिँ नेपालीको देवनागरी लिपिको अन्त गर्नको लागि त्यो पनि एउटा कुरा हुनसक्छ। अनि कुनै पनि देशको जातिको तपाईँको के अरे कुनै पनि मुलुकको एउटा जातिको सभ्यता एवं सांस्कृतिक होइन, सभ्यता सांस्कृतिक रीतिरिवाज त परम्पराहरू, परम्परा नै त्यसको त्यो मुलुकको सम्पत्ति हो। भाषा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको चाहिँ तपाईँको अस्तित्व र महत्त्व आकलन गर्ने सर्वाधिक चाहिँ तपाईँको विश्वासिलो माध्यम पनि हो। त्यसलाई कुल्चेर तपाईँको आफ्नो भाषाको देवनागरी लिपि र तपाईँको वर्णा अक्षरहरूलाई चिरकालसम्म त्यो चाहिँ हाम्रो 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 सन्ततिहरूलाई, तपाईँको हाम्रो सन्तानहरूलाई, दर सन्तानहरूलाई लेख्न, देख्न र प्रयोग गर्नबाट धमाधम चाहिँ तपाईँको चाहिँ नि वञ्चित गराउने किसिमको एउटा षड्यन्त्र हो। तपाईँको कुनै पनि अहिले हेर्नुहोस्, अहिलेको युगमा, यो आधुनिक युगमा तपाईँको पहिलाको जस्तो हात हतियार लिएर, खुँडा तरबार लिएर त्यो मुलुक सक्नु पर्दैन। त्यो मुलुकलाई सक्नको लागि अहिले सबैभन्दा पहिला साम्राज्यवादी नीति के छ भने शिक्षा र संस्कृतमा प्रवेश गर्नु हो। यो एउटा शिक्षा संस्कृतमाथिको प्रहार हो, श्रृङ्खलाबद्ध प्रहार हो, कडीको रूपमा लियो, श्रृङ्खलाबद्ध कडी हो हो।
यो श्रृङ्खलाबद्ध प्रहारको एउटा कडीको रूपमा लिनुहुन्छ तपाईँले यसलाई? नेपाली धर्म संस्कृति माथिको प्रहार हो यो।
तपाईँको चाहिँ अब यहाँ आफ्नै भाषा, अब अर्को कुरा तपाईँलाई के भन्छु भने म मुख्यतः सवारी साधनहरूमा प्रयोग गरिने चाहिँ तपाईँको सवारी नम्बर प्लेट तपाईँको नितान्त रूपमा चाहिँ ट्राफिक प्रहरी प्रयोजनको लागि मात्रै चाहिँ प्रयोग गर्न हुने नम्बर प्लेट विश्वको आफ्नै देशको चाहिँ नि तपाईँको चाहिँ नि नागरिकहरूको नम्बरले नम्बर प्लेटको आफ्नै देश नागरिकहरूले चाहिँ नि जीवधनको सुरक्षार्थ आफ्नै देशको चाहिँ तपाईँको भाषा र अक्षरहरूको कै प्रयोग गरेको हुन्छ क्या। तर हामी कहाँ किन हाम्रो प्रयोग गर्ने? हामी नेपाली हो नि, होइन? हामी कहाँ त्यो किन चाहियो? त्यो नियन्त्रणको लागि, विदेशी नियन्त्रणको लागि अनिवार्य आर्थिक चलखेल र अनि अर्को कुरा मैले सुरक्षासँग जोडेँ, किन कारवाही प्रक्रिया अगाडि बढाउनु पर्ने?
तर यसलाई त अनिवार्य गर्न लागेको छ। अब अनिवार्य नगरेमा कारवाही प्रक्रिया अगाडि बढाउने भनिसकेको छ।
अब त्यो घटाउनको लागि त नेपाली जनता आम मैले तपाईँको मार्फत मैले के भन्छु भने आम नेपाली जो प्राइभेट गाडी मोटरसाइकल चढ्नुहुन्छ, प्रयोग गर्नुहुन्छ र त्यसपछि आम चाहिँ हाम्रो मजदुर वर्गहरू, साहु महाजनहरू गाडी सवारी चाहिँ ढुवानीका साधन र सार्वजनिक सवारी, सार्वजनिक यातायातका सवारीका साधनहरूको साहु महाजन, मजदुर चाहिँ चालक सहचालकहरू सबैलाई म के भन्न चाहन्छु भने सशक्त रूपमा उठेर आन्दोलन गरेर मात्र देश बाँच्न सक्छ। एक त यो पहिल्यै त्यो सुरु गर्ने यो भित्राउने बेलामा करोडौँ चलखेल भएको छ, कमिसनमा चलेको छ।
अन्तर्राष्ट्रिय अभ्यासलाई अब नेपालमा पनि त्यो अभ्यास गराउन त किसिमले यसलाई अगाडि बढाउन खोजिएको छ नि।
अन्तर्राष्ट्रिय अभ्यास हामी कतिसम्म त्यो मापदण्डमा पुगेका छौँ, हाम्रो शिक्षाको स्तर के कतिसम्म छ, त्यसपछि हामीले आफ्नो सुरक्षाको लागि कतिको चाहिँ सावधानी अपनाउन सक्छौँ, त्यसको वैकल्पिक उपाय खोइ। अनि त्यो ल त्यो गर्नै परेन, यिनीहरूले ल्याइसक्यो ल, त्यसको पूर्वाधार चाहिँ खोइ त? मान्छेलाई पैसा खर्च गराउने बेकारमा। अहिले आन्दोलन गर्नुपर्छ, यसको आवश्यकता र औचित्य छैन।
तपाईँहरू आन्दोलनमा उत्रिनुहुन्छ?
होइन, सबै नागरिक उत्रिनुपर्छ, हामी उत्रिन्छौँ, हामीले विरोध गरिसक्यौँ। तपाईँलाई म एउटा कुरा जानकारी दिन्छु, तपाईँको चाहिँ नि गत वर्ष नै हामीले पूर्व सुरक्षाकर्मी परिषद नेपाल अनि त्यसपछि एकजना वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ रामेश्वर राउत लगायत विभिन्न सङ्घ संस्थाहरू, पूर्व उप प्रधानमन्त्री सिपी मैनालीज्यू, अनि त्यसपछि तत्कालीन नेकपा तथा हालको एमाले सांसद शेरबहादुर तामाङ, अनि त्यो नेपाली काङ्ग्रेसका प्रदेश सांसद एकजना वैद्य हुनुहुन्छ नरोत्तम वैद्य, उहाँ लगायत वरिष्ठ अधिवक्ताहरू चाहिँ हरि उप्रेती लगायत थुप्रै विद्वान अधिवक्ता, विद्वान व्यक्तित्वहरू, प्राज्ञिक व्यक्तित्वहरू बसेर सबै बसेर हामीले यसको अन्तर्क्रिया गरेका थियौँ। पूर्व सुरक्षाकर्मी परिषद पनि त्यसको आयोजकमा थियो होइन। अन्तर्क्रिया गर्दाखेरि हामीले मान्यज्यूहरूलाई जानकारी गरायौँ होइन। शेरबहादुर तामाङले ओहो यो त यस्तो नजानी ढङ्गले राष्ट्र बेचिएको मारिएको हुँदो रहेछ, यसको लागि म संसदमा आवाज उठाउँछु भन्नुहुन्थ्यो उहाँले। उहाँले नेकपाको के अरे चाहिँ नि आफ्नो सांसद सरकारमा उठाउनु पनि भयो। त्यसपछि त्यो बेलामा त्यत्तिकै अल्झियो होइन, सबैले खबरदारी गरे, अल्झियो। अब अहिले खबरदारी, अहिलेको सरकारलाई कसैको खबरदारी सुन्नेवाला छैन। तपाईँको चाहिँ नि एमसिसी पास गर्दाखेरि त्यत्रो नागरिकले हुँदैन भने म यही घरमा बसेँ, यहीँ बसेर म त्यो दिन राति रोएँ, 3 दिनसम्म म रोएँ त्यो एमसिसी पास हुँदाखेरि। भनेपछि अहिले त नागरिकको सुनाइ हुँदैन, नागरिकको आवाजको सुनाइ हुँदैन। अहिले यो सरकारलाई उनीहरूले लागू गर्न खोज्छ नै, यो गर्छ नै। त्यसको लागि हामीले सम्पूर्ण आम बुद्धिजीवी अनि देशभक्त नागरिक, यातायात क्षेत्रमा काम गर्ने सम्पूर्ण साहु महाजन, चालक सहचालक, सम्पूर्ण नेपालीहरू एकजुट भएर यसलाई खारेज गराउनै पर्छ।
खारेज नगरेको अवस्थामा कस्तो किसिमको परिणाम आउँछ? तपाईँले भन्यो अघि पनि केही कुराहरू त उल्लेख गर्नुभयो।
यसको अब मैले भनिसकेँ, एक त हाम्रो भाषा संस्कृतिमाथिको प्रहार, त्यसपछि दोस्रो कुरा तपाईँको चाहिँ नि हाम्रो सुरक्षासँग जोडिएको संवेदनशील विषयहरू छन्। मैले अघि नै भनिसकेँ, हाम्रो महत्त्वपूर्ण जिम्मेवारी सम्हालेका, संवेदनशील अङ्गमा जिम्मेवारी सम्हालेका मान्छेलाई त्यो क्षेत्रमा त्यो कहाँ गयो भनेर उनीहरूले चाह्यो भने सेकेन्डभरमा पत्ता लगाउँछ। डाटा राखिसकेको छ नि तपाईँको, एयरपोर्टबाट डाटा दिइराखेको डाटा छ अहिले, होइन छ, एयरपोर्टबाट पनि दिइराखेको छ डाटा, अहिले यो एमआरपीबाट पनि डाटा दिइराखेको छ होइन।
डाटा छैन होला त उनीहरूसँग?
तर सबैभन्दा बढी, सबै उनीहरूको लागि सबैभन्दा भरपर्दो, सबैभन्दा भरपर्दो।
इम्बोस नम्बर प्लेटबाट मात्रै चाहिँ त्यो डाटा लिनुपर्ने अवस्था हो।
हुन त मोबाइल ट्र्याकिङ हुन्छ यो जमानामा होइन, तपाईँको चाहिँ नि हामीले फेसबुक चलाउँछौँ, त्योबाट पनि हुन्छ, उनीहरूले पत्ता लगाउँछ, तर त्यति सजिलो छैन। सबैभन्दा सजिलो माध्यम चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण व्यक्ति जसले चल्ने गाडीको चाहिँ उनीहरूसँग रेकर्ड हुन्छ, त्यति बेला यो व्यक्ति कहाँ छ भनेर खोज्नको लागि एकदम सजिलो, इजी। यो ठुलो राष्ट्रघात हो, यो देश बेचेको हो,
त्यसकारण यसलाई फिर्ता गर्नुपर्छ।
यो फिर्ता हुनुपर्छ, आम नागरिक यसको आन्दोलनमा उत्रिनुपर्छ।
हुन्छ, अब अलिकति दूतावासको विषयमा कुराकानी गरौँ। जर्मनी स्थित नेपाली राजदूतावास बिक्रीको कुराले एक किसिमको तरङ्ग ल्याइरहेको छ नि, तपाईँले कसरी हेर्नु भएको छ यो विषयलाई?
अनि यो पनि अचम्म, यो पनि ठुलो राष्ट्रघात हो होइन। यिनीहरूलाई यो राष्ट्रको, यिनीहरूको यो व्यवस्था, यिनीहरूको यो पद्धति जोगाउनको लागि नागरिकको टाउकामा कर थोपरिनु पर्ने, नागरिकले तपाईँ हामीले पैसा तिर्दिनु पर्ने, अनि राष्ट्रको सम्पत्ति बेचिनु पर्ने, खोला नाला दोहन गर्नुपर्ने, सबै उत्खनन गरेर सिद्धाउनु पर्ने, भसाएर सिद्धाउनु पर्ने, प्राकृतिक जल सम्पदा नाश नपर्ने, अनि पुर्खाले आर्जेको सम्पत्ति बेच्नै पर्ने, त्यो राजा महेन्द्रको पालामा जर्मनमा त्यो किनेको चाहिँ जग्गा हो त्यो राजदूतको लागि, बासको लागि तपाईँको भाडा तिर्नुपर्छ नि, पर्दैन र?
हो।
हामीले राजदूतावास कि जर्मनमा राजदूतैवास खारिज भए हुनु पर्यो नेपालको, ठिकै छ, खारेज भएको भए सरकारले एउटा विधि प्रक्रिया पुऱ्याएर त्यो बेच्न सक्छ त्यो आवश्यकताको आधारमा। तर चाहिँ अहिले चाहिँ हामी त्यो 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 कूटनीतिक चाहिँ सम्बन्धै तोडिएको त होइन होला, होइन? त्यस्तो अवस्थामा त्यो जग्गा बेच्न किन पर्यो त? भोलि त हाम्रो राजदूतले चाहिँ हाम्रो राजदूतावासले त देशले नै भाडा तिरेर राजदूतावासलाई चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ नि, त्यो बेच्न आवश्यक छ र? सबै बेच्न थाल्यो भने यो चाहिँ यही व्यवस्था धान्नको लागि एमसिसी लिएर आएको। त्यसपछि अमेरिकाले दियो तपाईँको, त्यसपछि अमेरिकाले पैसा दियो, पैसा दिएपछि भारतको के अरे अमेरिकाको उपविदेश मन्त्री आए।
उपविदेश मन्त्री।
उपविदेश मन्त्रीलाई के गर्यो त सरकारले? त्यसैको गुणस्वरूप तिब्बतियन खम्पा जुन तिब्बतियन विद्रोहीहरू नेपालमा शरणार्थीको रूपमा बसेका छन् तिनीहरूलाई चाहिँ तिनीहरूको शिविरमा चाहिँ अमेरिकी उप विदेश मन्त्रीलाई चाहिँ भिजिट गराइन्छ, सरकारले सुरक्षा दिन्छ, अगाडि पढाइ पछाडि चाहिँ प्रहरीको एक्सर्टिङ गरेर चाहिँ भ्रमण गराइन्छ। त्यसपछि तपाईँको सुन्नुहोस्, अस्ति भर्खर त्यसैको परिणाम चुनाव गराएर गए, शरणार्थी शिविरमा चुनाव भयो। तपाईँको चाहिँ नि काठमाडौँ महानगरपालिका वडा नम्बर 6 को बौद्ध र चाहिँ जोरपाटीमा रहेको चाहिँ नि तिब्बतियन शरणार्थीहरूको शिविरको चुनाव भयो अस्ति 21 गते। त्यसको चाहिँ नि 1028 मत खस्या छ। बाबु कालसङ भन्नेले 577 मत ल्याएछन्, अर्को फुर्बु टासी भन्नेले 476 मत ल्याएछ। अब यसरी देशैभरि पोखरामा रहेको ठाउँमा पोखरामा रहेको चाहिँ तिब्बतियन शरणार्थीकोमा चुनाव गराउँदैछन्, अन्य मुलुकहरूमा रहेकोमा के अरे अन्य सहरमा बसेकाहरूकोमा चुनाव गराउनु, त्यही चुनाव गराउनको लागि अमेरिकाले यिनीहरूलाई त्यो पैसा सहयोग दिएको थियो अस्ति। अब हामी एउटा असंलग्न परराष्ट्र नीति अनि त्यसपछि हामी तीमाथि हामी पञ्चशीलताको आधारमा चलेको जुन परराष्ट्र नीति छ त्यसको खिलाफ त्यो लएन, त्यो नीति सिद्धियो, सिद्धियो।
त्यो बाँकी रह्यो अब असंलग्न परराष्ट्र नीति।
चिनको विरुद्धमा हो त्यो भनेको, एक चिन नीतिको विरुद्धमा हो, तिब्बत फ्रीको लागि त्यो हो।
अमेरिका चीन विरुद्ध खुलेआम नेपालमा गतिविधि गरिरहेको छ, सरकारको साथ छ अमेरिकालाई, यसरी बुझ्ने।
खुल्याम खुल्याम सरकारको साथ छ, खुल्लाम खुल्ला शेरबहादुर देउवाको साथ छ। र अर्को कुरा यहाँ म कम्युनिस्टहरूलाई भन्छु, माओको खोल ओढेर माओको चाहिँ कम्युनिस्ट हुँ भनेर राजनीति गरेर माओवाद भन्छन्, ती माओवाद भएको भए अहिले त यिनीहरू त माओवाद त यिनीहरूको माओवाद त अमेरिकाको कब्जामा रहेछ नि त, यिनीहरूको वाद त अहिले गर्नु मिल्छ? तपाईँको चाहिँ खुल्लाम खुल्ला चाहिँ नि नेपालमा तिब्बती शरणार्थी, त्यसैको लागि यो देशमा 62-63 को आन्दोलनको डिजाइन गरिएको हो। 2052 तपाईँको त्योभन्दा अगाडि भन्छु म, 2000 विविध स्वार्थको लागि इन्डो पश्चिमाले 2046 को रचना भयो। अझ त्योभन्दा अगाडि भन्छु म, 2036 को रचना भयो। 36 को रचनामा आफ्नै देशको जनताले के चाहन्छन् भनेर बहुदल र निर्दलको चाहिँ नि जनमत सङ्ग्रह गराइबक्स्यो स्वर्गीय राजा वीरेन्द्रबाट घोषणा भयो। निर्दलको पक्षमा त्यति बेला चाहिँ निर्दलविहीन प्रजातान्त्रिक पञ्चायती व्यवस्थाको पक्षमा जित भयो। त्यसपछि 10 वर्ष पछाडि तुरुन्तै फेरि अर्को डिजाइनमा 2046 साल फागुन 7 गते चाक्सीबारीमा आएर भारतकै नेताहरू चाहिँ नि सीताराम येचुरी र चन्द्रशेखरहरू आएर पानसमा बत्ती बालेर 46 सालको आन्दोलनको उद्घाटन गरेका थिए। त्यसपछि ठिक छ, नेपाल आफ्नै देशको जनतासँग झुक्छु भनेर राजाले चाहिँ नि दलमाथिको प्रतिबन्ध हटाएर बहुदलीय व्यवस्था दिनुभयो। त्यसपछि त्यो पनि चल्दै गर्दाखेरि तपाईँको त्यहाँबाट चाहिँ त्यो संसदबाट त्यो संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको जुन संसदीय व्यवस्थाबाट पनि प्रजातान्त्रिक व्यवस्थाबाट पनि उनीहरूले चाहेको विदेशीहरूको पश्चिमा र दक्षिणतिरको स्वार्थ पुरा हुन पूर्ण रूपमा नसकेपछि, नागरिकता विधेयक चाहिँ नागरिकता लिन नसकेपछि, विभिन्न बाधा अडचनहरू आइसकेपछि संसदको दुई तिहाई हरेक किसिमको सन्धि सम्झौताहरू संसदको दुई तिहाई बहुमतबाट पास गर्नुपर्ने चाहिँ नि कडा प्रावधानहरूकै कारणले त्यो व्यवस्थाको विरुद्ध पनि 2052 साल फागुन 1 को रचना गरियो। त्यसपछि त्यो भयो, फेरि सम्झौता भयो, नेपाली मिले, तर फेरि त्यो अर्काकै विदेशीकै हातमाथि पर्यो। 2062 63 62 63मा तपाईँको 7 बुँदे हुँदै 12 बुँदेसम्म गरे, 12 बुँदे दिल्ली सम्झौता भयो। त्यसैको आडमा टेकेर तपाईँको चाहिँ नि यहाँ चाहिँ नि जबरजस्ती जबरजस्ती किसिममा व्यवस्था परिवर्तन गर्यो। त्यसपछि क्रमशः हाम्रो चाहिँ भाषा संस्कृति सकिएको छ, हाम्रो प्राकृतिक स्रोत साधन सकिएको छ, नदी नाला सकिएको छ, उद्योग त त्यति बेलै सकिसकेको थियो करिब करिब तपाईँको होइन, सबै चिज सकिसकेको छ।
निजगढ विमानस्थलको यो पछिल्लो सर्वोच्चको आदेश चाहिँ के हो?
निजगढ विमानस्थल पनि तपाईँको त्यहाँको नागरिकले मुद्दा हालेको छ। अर्को कुरा, विमानस्थल बनाउनु कति किलोमिटरको मापदण्ड होला? हाम्रो राष्ट्रिय निकुञ्जहरू छन् तपाईँको, चितवन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, निकुञ्जहरू छन्। त्यो निकुञ्ज आसपासमा त्यो किसिमको चाहिँ अन्तर्राष्ट्रिय स्तरको चाहिँ विमानस्थल बनाउनु हुन्छ कि हुँदैन थियो, त्यो त विज्ञहरूले भन्ने कुराहरू हुन्। तीमाथि अर्को कुरा जुन सुनिन आएको छ, जग्गा अन्तर्राष्ट्रिय रूपमा हेर्दा सबैभन्दा ठुला विमानस्थलको भन्दा नि डबल जग्गा हाम्रो चाहिँ त्यसले ओगट्न खोजिएको छ। हाम्रो त्यत्रो घना जङ्गल चाहिँ हाम्रो अग्राखहरू त्यो काठहरू त्यो सिसौहरू फाँडेर चाहिँ नि अन्यत्र लानको लागि पनि काम भइरहेको छ। त्यो चाहिँ कमाउ धन्दाको लागि पनि प्रयोग गरिएको, त्यो काठ पनि दुई नम्बरीको लागि गरिएको छ। र त्यसपछि तपाईँको दुई तिनवटा अन्तर्राष्ट्रिय विमानस्थल छन्, पोखरामा छ, भैरवामा छ, काठमाडौँमा छ, यसैलाई व्यवस्थित गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो नि। त्यसपछि तपाईँको त्यो भने त हाम्रो सिमाना क्षेत्रमा, ठ्याक्कै सिमाना क्षेत्रमा छिमेकी मुलुकको सीमा नजिक आसपास त हो तपाईँको ती रक्सोल र त्यो चाहिँ नि निजगढ, त्यो आसपास क्षेत्रमा त्यो अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु भने त भोलि युरोप अमेरिकाबाट आउने पर्यटकहरू त त्यहाँबाट चाहिँ भारततर्फै लाग्छन् नि घुम्नलाई। किन नेपाल आउनु पर्यो, किन काठमाडौँ आउनु पर्यो?
सर्वोच्चको आदेश एकदम सही छ,
सर्वोच्चको आदेश सही छ, राष्ट्रियताको पक्षमा छ, सामरिक दृष्टिकोण, सामरिक महत्त्वको कारणले छ, राष्ट्रिय अखण्डताको कारणले छ। तपाईँको भूराजनीतिक अन्तर्राष्ट्रियले भूराजनीतिक चपेटामा प्रयोग गर्ने रणनीतिमा पनि त्यसको कारणले पनि त्यो राष्ट्रियताको पक्षमा सर्वोच्चको निर्णय ठिक छ। र म तपाईँलाई एउटा कुरा भन्छु, सर्वोच्च अदालतले निर्णय दिए, त्यही परमादेश दिएर चाहिँ यो प्रधानमन्त्री हुनुहुने, यिनीहरू मन्त्री प्रधानमन्त्री हुने, त्यही सर्वोच्च अदालतको अन्तरिम आदेशको विरुद्धमा लागेर अहिले चाहिँ नि बजेटमा नीति र कार्यक्रम र बजेटबाट चाहिँ विमानस्थल बनाउन लिएर आउने समावेश गर्न मिल्छ?
समावेश गरिएको छ।
अर्थमन्त्रीलाई कानुन लाग्दैन? सर्वोच्चको आदेशलाई, सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतलाई यदि न्यायमा विश्वास गर्ने हो, विधिमा विश्वास गर्ने हो, यिनीहरू न्यायिक प्रणालीको राज्यमा छन्, यदि लोकतान्त्रिक पद्धतिमा छन् भने त्यो कुरा विश्वास गर्नु पर्दैन, यिनीहरूले त्यसलाई मान्नु पर्दैन, सम्मान गर्नु पर्दैन। यिनीहरूले त्यो बजेट जबरजस्ती गर्नेमा
अब बजेटको त के कुरा गर्नु, अर्थमन्त्रीले त एक घन्टामा चितवन पुग्ने भनेर सपना बाँडिसके जनतालाई।
होइन, त्यो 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 सपना बाँड्ला, मान्छेलाई देखाउला यो देशमा नागरिकहरू अहिले मधुवा नागरिक छन्, आफ्नो नेताले जे भने त्यही पत्याउँछन्, पत्यायो होला नि, त्यो हुन सक्ला नसक्ला त्यो बाहेक कुरा होइन।
नागरिक चाहिँ कहिले उठ्ने रहेछ? नागरिक माथि तपाईँले पटक पटक भन्नुहुन्छ, अन्य व्यक्तित्वहरूले पनि भन्नुहुन्छ, नागरिक चाहिँ कहिले सडकमा आउने भन्दाखेरि नागरिकलाई यो किसिमको महँगी छ, दैनिक रूपमा हातमुख जोड्नलाई धौधौ परिरहेको अवस्था छ, जनताको ध्यान त्यतातिर छ, अनि जनता कसरी सडकमा आउँछन्?
सडकमा आउने, सुन्नु न, सडकमा आउने तपाईँलाई म छु
तपाईँहरू जनता सडकमा आउनु पऱ्यो, सडकमा आउनु पऱ्यो भनिरहनु भएको छ।
होइन, म तपाईँलाई भन्छु नि, मैले पटक पटक अरू मिडिया सञ्चार माध्यममा पनि भन्दै आएको विषय छ, यो अन्य कसैलाई मर्का नपरोस्। यहाँ मैले प्रोफेसर डाक्टर सम्माननीय श्रद्धेय चाहिँ डाक्टर सुरेन्द्र केसीज्यूको चाहिँ शब्दलाई सापटी लिएँ। नेपालमा तीन खाले नागरिक छ। अनि मैले चाहिँ नि तपाईँको सापटी लिएँ डाक्टर सुरेन्द्र केसीज्यूको, नेपालमा तीन खाले नागरिक छ भन्नुहुन्थ्यो उहाँले, झोले, खोले, नबोले। अनि मैले के भने रहेछ भनेर पछि अध्ययन गरेँ, साँच्चीकै हाम्रो समाज त्यो लेभलमै रहेछ कि। तपाईँको खोले नागरिक भनेको जसलाई बिहान बेलुकाको छाक टार्नु छ, के आवश्यकता छ होइन, नागरिकलाई अहिलेको आवश्यकता के छ? नागरिकले भरेको कुरा हेर्दैन, उसलाई के अरे पछिको कुरा हेर्दैन, अहिले पानी छ कि छैन, बिहान बेलुकाको छाक टार्न सक्छ कि छैन, अहिले तत्काल बाटो हिँड्न सजिलो छ कि छैन, तत्काल बजारमा जाँदा सामान उपलब्ध हुन्छ कि हुँदैन, अनि काम पाइन्छ कि पाइँदैन, काम गरेर श्रम गरेर चाहिँ आफ्नो जीविकोपार्जन गर्ने, बिहान बेलुकाको छाक टार्ने त्यो नागरिकलाई यो चाहिँ यावत राष्ट्रियताका कुरा, राजनीतिमा अपराध, अपराधमा राजनीति, त्यस्ता कुरा, ती सरोकारै भ्रष्टाचारका कुरा, देश बेचेको कुरा सरोकारै छैन।
हो,
त्यो खोले नागरिक भनेर भन्नुभएको रहेछ उहाँको अर्थमा। अनि पछि बुझेँ।
अनि तपाईँको अर्को कुरा छ झोले नागरिक। झोले नागरिक अहिले चाहिँ तपाईँको सबै पार्टीको क्रियाशील सदस्य, विभिन्न विभागहरू छ, तरुण विभाग छ, महिला विभाग छ, विद्यार्थीको विभाग छ, फाँट छ, किसानको छ, प्राध्यापकको छ, शिक्षकको छ, निजामती कर्मचारीको छ। हरेक सेक्टरमा राजनीतिक दलको जनवर्गीय सङ्गठनहरू छन्। भातृ सङ्गठनमा एउटा एउटा पदमा बाँधेर एउटा एउटा उसमा बाँधेर राखेको छ। त्यो राजनीतिक दलको करिब करिब यो त विश्वमै नभएको अनौठो प्र्याक्टिस नेपालमा छ। अनि तपाईँको चाहिँ 30-35 लाख ती कार्यकर्ता छन्। त्यो कार्यकर्ता ती भनेको झोला बोकेको, त्यो त्यसको विचार बोकेको त्यो झोलेले के गर्छ त भन्दाखेरि आफ्नो नेताले आफ्नो दलले देशै बेचे पनि त्यो गल्ती गर्यो भन्दै भन्दैन। त्यो दुर्भाग्य, सबैभन्दा ठुलो विडम्बना, सबैभन्दा दुर्भाग्य, सबैभन्दा मुलुक बिक्री भएको अवस्था। तपाईँको यो अस्ति एमसिसी पास गर्ने दललाई भोट हाल्नुहुन्थ्यो नागरिक, त्यसकै परिणाम हो, त्यो झोले नागरिकको परिणाम हो। त्यसपछि नबोलेहरूलाई स्वार्थ छ। कोही भ्रष्टाचार गरेर अकुत कमाएको छन्, कोही कालाबजारी गरेर कमाएका छन्, कोही तस्करी गरेर कमाएको छन्, त्यो कुनै पनि ढङ्गले अवैध ढङ्गले सम्पत्ति कमाएका छन्। र त्यस्ता व्यक्तिहरू जम्मै त्यस्तै धनाढ्यहरू सबै त्यस्ता धनाढ्य, धेरै जसो त्यस्ता धनाढ्यहरूलाई आफ्नो सम्पत्ति कसरी जोगाउने, ट्याक्स कसरी छल्ने, त्यसपछि भोलि विदेशमा गएर अन्यत्र मुलुकमा युरोप अमेरिकातिर गएर आलिसान महल बनाएर बसौँला, यो लफडा लाग्नुहुन्न, छोराछोरी विदेश पढ्न पठाउनुपर्छ, यो बेकार यो लफडामा लाग्नुहुन्न, किन बोल्नु, म बोलेँ भने मलाई पनि खोज्छन् भनेर त्यो चाहिँ नबोले नागरिकमा पर्छ। त्यस्तो नागरिक भएको देशमा अनि बोल्छन्, अनि कराउने भनेको अब कराउने चेतनशील नागरिक भनेको विदेशमा छन्। 50-62 लाख युवा, 50 देखि 65 लाख युवा विदेशमा छन्। अनि तपाईँको त्यो युवालाई त के छ त भन्दाखेरि ऊ त बाहिर बसेर फेसबुकमा हेर्ने र कराउने भन्दा उसको केही पनि छैन आवाज।
सामाजिक सञ्जालमा आक्रोश पोख्ने, टिप्पणी गर्ने
आक्रोश पोख्ने, सामाजिक सञ्जालमा आक्रोश पोख्ने बाहेक केही पनि छैन, अरू केही पनि छैन।
छैन।
सरकारले त्यस्तो सामाजिक सञ्जालमा आएको कुरोको सुन्दै सुन्दैन, मापनै गर्दैन, त्यसको कुनै हिसाब किताबै राख्दैन, होइन? यस्तो कुराहरू छन् यहाँ। त्यस कारणले तपाईँको चाहिँ नि यहाँ
ठिक छ, अब हामी अन्तिममा छौँ कुराकानीको। कसरी चाहिँ यस्ता किसिमका राष्ट्रघात विषयहरूलाई चाहिँ जल्दो बल्दो रूपमा उठाएर चाहिँ सरकारलाई जसरी गुठी विधेयकमा जसरी ब्याक गराए जनताले, त्यसै गरी ब्याक गराउन सकिन्छ त?
त्यस्तो जस्तो गुठी विधेयकमा त्यो उपत्यकाको, विशेष गरी उपत्यकाको चाहिँ नेवारहरूको संस्कार, रीतिरिवाज, संस्कृतिमाथि प्रहार गर्ने ढङ्गले त्यो सभ्यता मास्ने ढङ्गले आएपछि उहाँहरू जागरुक हुनुभयो। उपत्यकाको नेवार, तीन जिल्लाको नेवारहरू, नेवारी समुदायहरू, त्यसले मात्रै गुठी विधेयक फर्केको हो। अन्य नागरिकले गर्दाखेरि अन्य भागबाट आएर आन्दोलन गरेर गुठी विधेयक फर्किया होइन। मुलुकको केन्द्र भागमा रहेको ठाउँ त्यही केन्द्र भागमा बसेर राजनीति गर्नुपर्छ यिनीहरूले, त्यही केन्द्र भागमा बसेर शासन सत्ता चलाउनुपर्छ। त्यहाँको मूलवासीलाई, त्यहाँको त्यो स्थानीयसँग चाहिँ यिनीहरू हारेको अवस्था हो, नत्र भने यिनीहरू पछि हट्दैन थिए। अब यो यस्ता राष्ट्रघातहरू अहिले मैले तपाईँलाई के भनिरहँ, मैले योभन्दा अगाडि नै रिपोर्टर्स क्लब नेपालबाट कतिवटा राष्ट्रघात भनेर पढेर सुनाइसकेको छु मैले। अहिले पनि थपिँदैछन् त्यो राष्ट्रघातहरू। मेरो बुकमा तपाईँको चाहिँ नि अहिले पुगिसकेका छ लगभग चाहिँ नि 85-86वटा मुलुकको राष्ट्रघातहरू पुगिसकेका छन्। त्यो प्रमाणहरू त्यो मैले तिथिमितिसहित राखिरहेको छु। यस्तो हुँदा पनि मैले भने अघि तीन खाले नागरिक छन्, त्यो नागरिकको कारण सबैभन्दा विडम्बना यही हो। अब मुलुक बेचिए पनि तपाईँको सिक्किमको नागरिकहरू सिक्किम भारतमा विलय भएपछि भोलिपल्ट थाहा पाएर के नागरिक, अनि जब चाहिँ नि अत्याचार सहनु पर्यो, जुन नागरिकको जुन किसिमको स्वाभिमान गुम्यो, सार्वभौमिकता गुम्यो, अनि भोलिपल्टदेखि थाहा पाएर अहिलेसम्म उनीहरूको चाहिँ ठुलो विद्रोह छ, आन्दोलन छ, त्यो केही पनि भइसक्नु हुनेवाला केही पनि छैन। यो देशको नागरिकहरूले पनि रातारात आफ्नो नागरिकता चेन्ज परिवर्तन हुँदा भोलिपल्ट थाहा पाउने छन्, नउठ्ने हुने यो दुर्भाग्य छ। तपाईँ हामी जस्तो दुई चारजनाले कराएर शत्रुता मोलेर यहाँ अहिलेसम्म केही हुने पनि मैले देखेको छैन।
सबैजना उठ्नु पर्यो, जाग्नु पर्यो,
सबै उठ्नुपर्छ,
त्यसको विकल्प छैन।
छैन, विकल्पै छैन।
हुन्छ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा मैले अझै पनि अन्तिममा भन्छु, अन्तिममा मातृभूमिको माटो खोज्नको लागि यहाँ मातृभूमि, यो नेपाल भूमिमा रहेको नेपालीहरू नेपालीपन नेपाली मन बोकेर नेपालवादलाई खोज्दै अहिले जुन किसिमले चाहिँ नि विदेशी दलालहरूले देश बेचिरहेका छन्, यस्ता करतुतहरू गरिरहेका छन्, मुलुक बेचिरहेका छन्, तीसौँ हजार छोटे राजाले चाहिँ नि हामी नागरिकमाथि अत्याचार गरेर हाम्रो टाउकोमा कर थोपेर जुन किसिमले शासन सत्ता चलाइरहेका छन्, यो अत्याचार धेरै दिन टिक्न दियौँ भने हामी पनि सकिन्छौँ, मुलुक पनि सकिन्छौँ। त्यसैले तपाईँ हामी चाहिँ एकजुट हुनुपर्छ। एकचोटि नेपाल आमा बचाउनको लागि, मातृभूमिको माटो खोज्नको लागि एकचोटि सबै नेपालीलाई उठौँ भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद यहाँ।